केमा कुरा गरिरहेछन् मेरा तिनीले? खै यहाँ माताहरू चाहिँ पहिला
5000 पुर्याउनुहोस् त। यहाँ माथि को को जोडिने होला?
त्यसपछि अरूमा हमला। र अरूको लागि चाहिँ ग्रुप बनेको छ, धेरैजना जोइन भइसक्नु भएको छ, हजुर पनि जोइन हुनु। खै होइन, जो पनि माता, अस्मिता माताजी मात्र होइन, जति माताजी हुनुहुन्छ सबैलाई बोलाउनुहोस् यहाँ, सबैलाई, सबै माताजीलाई बोलाउनुहोस्, सबै माताजीलाई बोलाउनु, सबै माताजीको हेरौँ यहाँ। सबै माताजीको हेरौँ त यहाँ को को माताजी हुनुहुँदो रहेछ, एड गरौँ अनि बोलौँ माताजीहरूसँग। माताजीहरूको नाम निशान छैन त यहाँ। ए माताहरू, तिमीहरू मेरो भिडियो लुकेर हेरिरहेको छौ, मलाई थाहा छ, रिक्वेस्ट पठाऊ, रिक्वेस्ट पठाऊ, बोलौँ यहाँ माताजीहरूसँग। खै त्यही त भनेको, अरू बेला भुक्ने भुक्ने यत्रो टिकटक मलाई मेन्सन गर्दै बनाइरहेको छ नि त माताहरू, अहिले कहाँ छन् त? यहाँ म लाइभ आउँदाखेरि चाहिँ कहाँ छन् त? चाक पछाडि कुरा काटेर मात्रै भयो त माताहरू, अगाडि आएर बोल न। मैले बनाएको टिकटकदेखि राम्रो माताहरूलाई त पोलेकै छैन बिचरा, राम्रोहरू त बसिराख्नु भएको छ, यतिको सपोर्ट गरिराख्नु भएको छ मलाई फोन गर्दै, नानी तिमीले राम्रो काम गरिरहेको छौ भनेर। जति पनि यो टुप्पाबाट पलाएका माताहरू ज्ञान के को त्यस्तो माताहरू फेरि यहाँ चम्किन आउँछन् मसँग। यो यसमा गल्ती भनेको तपाईँ हामीकै हो कि, तपाईँ हाम्रो नै हो गल्ती भनेको यसमा, अरू कसैको नै होइन। हामीले अलिकति जादु देखायो भने वाह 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 माता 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 भनिदिन्छ। तर पनि अब माताले भन्छ नि, आज बिहान तिमीले भात खाएर आएको छौ पक्कै पनि। हो माता, तपाईँले कसरी थाहा पाउनुभयो? भगवान्सँग कनेक्सन छ नि त मेरो, हो यही हो के भन्ने। अनि जाने बित्तिकै तिमीलाई एकदम दुःख छ जीवनमा, हो माता हो। तिमीसँग पैसा छ तर पैसा टिक्दैन, हो माता एकदम ठिक भन्नुभयो तपाईँले। आज बिहान तिमीले उठ्ने बित्तिकै ब्रस गरेको हो कि होइन? हो माता, मैले त ब्रस गरेको। कसरी थाहा पाउनुभयो? देवीले भन्नुभयो, मेरो शरीरमा देवी हुनुहुन्छ भन्न थाल्छन्। अनि त्यस्तो माताहरूलाई त पत्याउँछौँ हामीले। अनि त्यस्तो माता अझै अरूभन्दा पनि हाम्रो जति पनि वृद्धहरू हुनुहुन्छ नि, बुढापाका आमा बुवाहरू, हजुरबुवा हजुरआमाहरू, उहाँहरूको पैसा खान्छ। झन् त्यो लिङ्ग भएको आइमाई, त्यो लिङ्ग भएको के छ माता, मैले बिहान भिडियो हालेको, त्यसले त झन् त्यसको त कति प्रुफ भेटेछु, कति प्रुफ भेटेछु, मलाई यति धेरै मेसेज आइसक्यो त्यसको प्रुफ। त्यो लिङ्ग भएको माताले त दिनकै बुढाबुढीको मात्रै 8 देखि 10 हजार लुट्दो रहेछ एकजनाको, त्यही पनि एकजनाको। अनि किन लाउ त प्यान्ट, किन लाउ त के लाउँछ फरिया, त्यही पनि लेहेङ्गा 25-25 लाखको लेहेङ्गा लाउँछ अझ। त्यसमाथि त्यो हेर्नुभयो कि होइन, त्यो माता भएको भए त्यसले बक्सर कट्टु, केटा मान्छे लाउने बक्सर कट्टु पछाडि झुन्डाएको हुन्थ्यो, त्यसको भिडियोमा हेर्नु त बक्सर कट्टु छ कि छैन पछाडि झुन्डाएको। माताले बक्सर कट्टु लाउने, त्यो पनि त्यो अजय देवगनको ब्रान्डको के अमुल माचो के हो त्यो, त्यो ब्रान्डको कट्टु झुन्डाएको छ पछाडि। माताले बक्सर कट्टु लाउन थालिसक्यो। माताको नि त लिङ्ग भएको माता हो नि त फेरि। अर्को शब्द युज गर्न मलाई मन पऱ्यो, मन लागिरहेको छ, तर लाइभमा छु मैले। मलाई केस हाल्न जाने भन्दैछन् रे कति माताहरू यहाँ, मैले यहाँ वाट्सएप ग्रुपमा हेर्दैछु। के भनेर केस हाल्ने के मलाई, के भनेर चाहिँ केस हाल्ने? म त शास्त्रीय प्रमाण एक एक खोल्छु त, त्यो माताहरूको त फेरि। अनि के गर्ने? तपाईँहरू सबैजना एकपल्ट त्यो लिङ्ग भएको माताकोमा भिडियोमा जानु, त्यहाँ हेर्नु, त्यहाँ लिङ्ग भएको माताको पछाडि त्यो आल्ना छ के हुन्छ त्यो लुगा झुन्डाउने, त्यसमा बक्सर कट्टु राखेको छ ब्राउन ब्राउन कलरको, अझ दुलो परेको होला कहाँ कहाँ, त्यो देख्नु अनि माता कि पिता भनेर थाहा पाउनु है त। अरू मैले केही भन्न चाहिनँ, त्यतिले थाहा पाउनु। अनि वेदिका माता होइन, मैले कहिले भने म माता, म आफै माताको विरोधी हो, यहाँ ढोगी माताहरूको विरोधी होइन, म माता भनेको छु त मैले कहिले?
त्यस्ताहरू हो माता एक्सपोज त एकदम हान्ने। अब मलाई लिगल्ली केस हालोस् जेसुकै हालोस् मतलबै भएन। सब एक एक माताहरू जति पनि फ्रड माताहरू मैले जतिको पनि यहाँ स्टोरी लगाइरहेको छु नि सबैकोमा गएर अहिले लाइभ सकिने बित्तिकै सबले कमेन्ट हान्नु, गाली नै दिनु, बरु गाली नै गरिदिनु, त्यस्तो फोहोरी अपशब्द होइन, तिनीहरूको लेभलमा गिर्नु त भएन, तर फ्रड हो एक्सपोज गर्छु तँलाई भनेर धम्की नै दिँदैनु कि। कतिजनाको चाहिँ डिलिट गरेर भ्याउँछ कमेन्ट, कतिजनाको भ्याउँछ डिलिट गरेर। अब मसँग मलाई केस हाले पनि मलाई मतलब छैन, किनभने शास्त्र प्रमाण म एक एक ल्याएर खोलिदिन्छु अगाडि है। आइडी मेन्सन गर्नै पर्दैन त, सुरुमा त्यो लिङ्ग भएको मातालाई जानु न, के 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 भनेछ त्यसले लाइभमा, के हो त्यस्तो बोली, घन्टो चुसेको अरे गुरुको के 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 भनेर, त्यो पनि त्यही चुसेर त गुरु भयो होला नि। अब त्यसले पनि आफ्नो शिष्यहरूलाई त्यही चुसाउँछ होला पछि माता बनाउँदा, त्यही त होला नि, किन त्यसको त त्यही नै छ। म त राम्रो बोल्दा धेरै सभ्य बोल्छु, धेरै राम्रो बोल्छु, म नराम्रो बोल्नु पऱ्यो भने म जस्तो नराम्रो चाहिँ कोही बोल्न सक्दैन। यो चाहिँ म त्यो माताहरूलाई ठोकुवाको साथ भन्छु। फेरि एउटा जुम्लामा माता छ, जुम्लामा एउटा माता जट्टा जट्टा यति लामो लामो भएको माता, जुम्लामा है सरी पोखरामा एउटा जुम्लाको बहिनीको 10,000 मागिरहेछ। त्यो बहिनीले, त्यो 18-19 वर्षको बच्चा टिनेजर लभमा, त्यो बहिनीले चाहिँ के भनेछ, मेरो बोयफ्रेन्डसँग अलिकति सम्बन्ध सुधार दिनु, म मेरो बोयफ्रेन्ड बिना बाँच्न सक्दिनँ भनेपछि जट्टावाला बुढी माताले पोखराको के छ हौ नामै के थियो, अब यहाँ गयो भने होल्ड हुन्छ, मैले अहिले तपाईँ म त्यो भिडियै राख्छु, त्यो आइमाईको फोटै राख्छु है म। अनि त्यो माताले चाहिँ के भन्दो रहेछ, तैँले यदि मलाई 10,000 दिएछ भने म बिगारिदिन्छु तेरो सम्बन्ध अरे। त्यो बच्चा तर्सिँदैन, 18-19 वर्षको कति चाहिँ बुद्धि हुन्छ र, 10,000 मागिरहेछ बिगारिदिन्छु भनेर, सुधार्न त्यो आइमाई माताले सक्दै सकेन, अब बिगार्नलाई चाहिँ 10,000 मागिरहेछन्। अनि त्यस्तोलाई पत्याउने हामीले, त्यस्तोलाई पत्याइदिनु पर्ने हामीले। मलाई लागेको थिएन, मलाई जस्ट लागेको थियो कि नर्मल्ली रिच जान्छ, अलिअलि मात्रै रिच जान्छ होला जस्तो लागेको थियो, तर यो चाहिँ पुरै नेपालको टपिक रहेछ कि नेपालको हरेक 10 जनामा 8 जना त माताले ठगेकै छ, माताले ठगेकै छ। मलाई बिहानदेखि रातसम्म माताहरूको कल आइरहेछ अहिले गाली गर्नलाई। अनि म भन्छु तपाईँले मसँग मलाई गाली गरे के गर्नुहुन्छ त, तपाईँ यदि हो भने त आउनु न, लाइभ आउनु, कुरा गरौँ, चर्चा गरौँ, तपाईँ कुन माता रहेछ हामी थाहा पाउँछौँ, तपाईँ ओरिजिनल माता हो भने त म प्रमोसन गरिदिन्छु तपाईँको, तपाईँ यदि ओरिजिनल माता हो भने म प्रमोसन गरिदिन्छु भन्छु। तर माता त आउनु हुँदैन, के गर्नु गाह्रो छ हौ गाइस। मैले त सुतेर उठेर मुख पनि धोएको छैन, त्यो फुच्चीलाई कराएँ सिधै लाइभ आएँ, त्यो फुच्ची अहिले आएको छैन मेरोमा। मैले एक्सेप्ट गर्दैछु ल बिस्तारै बिस्तारै एक एकजनालाई। अब
हाई,
हेलो,
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हजुरलाई कस्तो छ?
म सन्चै। So I used to talk about धार्मिक टपिक्स होइन पहिला, अनि मलाई चाहिँ नलेज थिएन कि यो बारेमा त्यति हजुरसँग जति छ।
हजुर
I wanted to talk about this for so long होइन, अनि you literally spoke my heart out के।
हजुर, त्यही त भनेको, मलाई नि एकदम फ्रस्ट्रेसन भएर खास यो, मलाई त के वास्ता थियो र।
Like किन that because like I am interested in bhakti and stuff like that नि त। अनि मैले 12वटा गुरु मान्छु कि, सिखको गुरु मान्छु, अनि आमा शिव भक्त as well, किनभने हामी खसहरूको त हामीले शिव भगवान्लाई कुलमा भित्राएको छ नि त।
हजुर
सो लाइक शिव भगवान्लाई नि मन मान्छ, एन्ड then मैले शिव के अरे सिखको गुरुहरूलाई नि मान्छ कि।
हजुर हजुर
And there was this so called ज्योतिष who was like उसलाई देवी चढेको छ। And like हुन्छ नि, like it was so weird. And I have seen my mother do all these kind of crazy shit के since I was young.
हजुर, हजुरको video मैले पहिला पहिला हेरेको छु, मैले पनि देखाएको छु हजुरको भिडियो।
Like it was so refreshing. Thank you. Yeah, I like मैले हजुरलाई मेसेज पनि पठाएको थियो।
ए हो, म हजुरको मेसेज पनि हेर्छु, मैले हजुरको पहिल्यैदेखि हेर्थेँ कि भिडियो। हजुर जापानमा होला सायद है, कश्मिरा जङ बस्नेत थियो है हजुरको नाम पहिला?
हजुर, कश्मिरा सिंह बस्नेत अझै छ।
ए सिंह बस्नेत, ए ए ए त्यही त, हजुरको भिडियो मैले पहिला पनि हेर्थेँ कि मलाई राम्रो लाग्थ्यो।
हजुर हजुर, thank you.
धन्न।
No, I really wanted to like हुन्छ नि speak about this, but मलाई त्यस्तो।
तन्त्र विद्याको यस्तो ज्ञान छैन कि। सो लाइक म बोल्यो भने नि लाइक चेपिने मात्र हो भनेर म बोल्थेन कि।
हजुर। हजुर।
या, हजुरको त्यो भिडियो देखेर, एन्ड you're 21 है?
हजुर, म अहिले 22 भएँ।
ए, 2005 कि 4?
2003 हो म।
Okay, so like हुन्छ नि, you're like 22 and you're doing your own business and then you're talking about all these stuff. Like, that was so like it's an attractive.
Thank you so much. त्यही त, हजुरहरूले पनि बोलेर भिडियो राख्दा हुन्छ कि, किनभने अब शास्त्रीय प्रमाणै राख्नुपर्छ भिडियोमा भन्ने छैन, जस्ट बोलेर चाहिँ, किनभने मैले चाहिँ अब राख्दाखेरि धेरैले अब यहाँ मुद्दा हाल्दैछ अरे को भुजेलले मलाई, हुन त मलाई त्यो केही पनि उखाड्न सक्दैन,
Yeah. र
मुद्दा हाले पनि जे हाले पनि।
एउटा थियो नि, लाइक सबै लाइक LGBTQ कम्युनिटीको होला। He was लाइक त्यो speaking so much like trash words के, लाइक अगेन्स्ट you.
हजुर। कसले?
त्यो के अरे, लाइक रातो मेक्सी लगाएर आएको थियो।
ए, लिङ्ग भएको माता।
या।
अँ, त्यो त
लाइक के, लाइक do you सक भनिदिरहेको कि नेपालीमा।
मैले त्यही त भने त, उसले त्यही उसले सक गरेरै ऊ अहिले माता भए हो। अब उसले आफ्नो शिष्यहरूलाई पनि सक गराएरै माता बनाउँछ, त्यही भएर उसले चाहिँ त्यस्तो भने हो। उसलाई प्रोसेस कस्तो बुझेको रहेछ उसले process।
And have you gone to like त्यो उस के अरे त्यो सद्गुरुको temple in Kathmandu?
हजुर, म गएको छु लिङ्ग भैरवी।
Like how, like did you felt like हुन्छ नि केही एनर्जी महसुस भयो कि नै नि?
एकदमै हाई एनर्जी, एकदमै स्पिरिचुअल एनर्जी त्यहाँको, इन्टेन्स एकदमै।
लाइक म गएको थिएँ होइन, I couldn't feel anything के। Is that wrong? Cause like हुन्छ नि, मैले I feel so much energy, like human बिइङहरूसँग बस्दाखेरि, लाइक मान्छेहरूको मुख हेर्दा पनि I can feel a bit of energy होइन, बट त्यहाँ गयो, I couldn't feel anything. अनि हुन्छ नि, it was like मेरो नजरबाट चाहिँ it was like एउटा फिल्मको सेट जस्तो के।
हजुर।
अनि I couldn't feel anything, like हुन्छ नि, मुभीको सेटमा आएको र भएर मलाई त।
त्यही त हो, एकदमै भास्ट छ त्यहाँको अरा नै एकदम डिफ्रेन्ट छ। त्यहाँ मान्छे जाने बित्तिकै they feel like meditating के एक्कासी all of sudden.
Did you feel like हजुरले पनि त्यही फिल गर्नुभयो र?
हजुर, त्यहाँको एकदमै भन्दैछु त, जो पनि जान्छ नि एकदमै अरा त्यहाँको छुट्टै नै छ, एकदमै धेरै भास्ट छ।
Like it was so weird कि म गयो होइन, फिल नै भएन कि, धेरै फास्ट भएर फिल नभएको हो कि के भएको भइरहेको कि म।
त्यो अहिले अब त्यसमा मान्छेको एनर्जीमा नि भर पर्छ। अब कतिजनालाई चाहिँ सट्ट फिल भइहाल्छ नि, कतिजनालाई टाइम लाग्छ एकदमै त्यो एनर्जी अब्जर्भ गर्नको लागि।
True. Yeah.
यहाँ नेपाली बोल्नु भनेर चाहिँ अनि म यहाँ नेपाली बोलिरहेको छु, हजुरलाई पनि नेपाली बोल्नु भन्दै हुनुहुन्छ।
हस्, म बोल्छु। नो, लाइक हजुरको video that was so interesting. अनि लाइक मैले हजुरको काशीको भिडियो देखेको थिएँ कि, कस्तो राम्रो थियो।
Thank you so much. जे होस्, हजुरहरूले पनि बोलेर चाहिँ भिडियो राखिदिनु कि त्यस्तो माताहरूलाई चाहिँ सबै मिलेर एक्सपोज गरौँ भनेर मैले एउटा वाट्सएप ग्रुप नै बनाएको छु।
Yeah.
मिल्छ भने त्यो वाट्सएप ग्रुप पनि हजुरले भिडियो बनाएर राखिदिनु होला। त्यहाँ चाहिँ फोटोसहित माताहरूको एक्सपोज गर्ने हो कुराहरू सबै नै।
Okay, like there was this one case होइन, म 10 वर्षको थिएँ, हामी पोखरा बस्छ कि लाइक नेपालमा चाहिँ।
हजुर।
अनि पोखरामा सो लाइक मेरो मम्मी गयो कि त्यो माताकोमा। अनि मम्मीले लिटरली लाइक अब मैले कतै कतैबाट पकेट मनी पाउँछ नि त, she literally like smash that भुटको अनि gave that money to that माता के।
हजुर।
I was so shocked, like कस्तोसँग मेनिपुलेट गर्छ भनेर के। अनि like there was this one माता के, like recently who is giving interview and stuff, के अरे, उसले चाहिँ भागवत गीताको बारेमा उस गरिरहेको थियो कि, कास्ट सिस्टमको बारेमा बोलिरहेको थियो।
हजुर।
सिधै कास्ट सिस्टम भनेर लाइक हुन्छ नि एड्रेस गरिदिने कि वाइल इस्कनको किताब लिएर।
अब यस्तो हो, हामीलाई गीता पढ्नु नै छ भने त ओरिजिनल पढे, गोरखपुर प्रेसको पढे भइहाल्यो त।
राइट।
पछि मोडिफाई गरेको किन पढ्नु पर्यो?
त्यही त। अनि उसले त पुरै जात जाति भनेर नै एड्रेस हानिदिइरहेको कि त्यो टपिकलाई नै। अनि that was so bad के हुन्छ नि, लाइक अहिले आएर वा किन के लाइक किन तिमीले जात जाति भन्ने एउटा नाम लाइक हुन्छ नि मुखमा पनि ल्याएको छ कि, किनभने त्यसले गर्दा कति मान्छे मऱ्यो नि त। अनि यो स्टिल लाइक हुन्छ नि सेइङ that word यस्तो लाइक मजाले होइन।
हजुर,
अनि हाम्रो मान्छेहरूले रोक्दा पनि रोकेको छैन कि, they are fine with that word.
त्यही त, मान्छेको एकदम डबल स्ट्यान्डर्ड भइरहेछ अहिले। अब मैले एक दुईवटा शब्द माथि तल गर्दाखेरि सबैलाई पोल्ने, यत्रो माताहरूले लुट्न बसे त सुरुदेखि अहिलेसम्म उनीहरूलाई चाहिँ कसैले केही नभन्ने, अनि यो तँ पनि खा म पनि खान्छु जस्तो भएन त।
राइट. त्यही त।
त्यही भएर चाहिँ अनि
अनि लाइक हुन्छ नि she came to my के अरे डिएम, अनि त्यो उसको बोल्ने तरिका हुन्छ नि डेन्जर मेनिपुलेटिभ थियो कि। I'll send you that screenshot.
Sure sure, please send me.
Like I have followed you, you can follow me back and I'll send you.
हुन्छ, म हेर्छु नि हजुरको।
That was so fucking manipulative हुन्छ नि। Thank you for guiding this fallen soul हुन्छ नि, त्यो पुरा त्यो क्रिस्चियनले बोल्ने बोली बोलिदिरहेको के।
हजुर, त्यही त, के भन्ने,
लाइक या त्यो चाहिँ कहिलेबाट तन्त्र विद्याहरू सिक्नु भएको नि?
मैले त धेरै भएको छैन। मैले त गुरुको सानिध्यमा बसेर धेरै सिकेको भएको छैन, एक वर्ष जति हुन लाग्यो। तर त्यस्तो धेरै भास्ट नलेज भइसकेको छैन। म चाहिँ फ्रस्ट्रेसनमै बोलेको, मेरो त फ्रस्ट्रेसनै आउट गरेर आएको मैले अहिलेसम्म।
राइट। एकैछिन है, त्यहाँ वाज एउटा मेन्सन के मेरो नेपालीमा लेखेको थियो। रुक है, म यसो पढ्छु।
हजुर,
कहाँ गयो भाइ, नाटक के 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 लेखिरहेको थियो।
के नाटक भनेर लेखिरहेको त?
खै न, हजुरको तन्त्र विद्याको नलेज लाइक नर्मल मान्छेको भन्दा त धेरै छ नि त। सो लाइक the न लाइक हुन्छ नि, अब गोप्य कुरा त होइन कि बाहिर बाहिरको कुरा I like हुन्छ नि, we will support you like हुन्छ नि if you bring that out, किनभने लाइक सामानिजममा अनि हिन्दुइजममा लाइक धेरै पैसा खाने मान्छेहरू, of course you see that in India as well, नेपालमा पनि।
हजुर
सो अनि 33 कोटी देवी देवताको ठाउँमा 33 मिलियन भन्दै अब क्रिस्चियनहरूले कन्भर्ट गर्न आइरहेको हुन्छ। अनि त्यसमाथि मुस्लिम्सहरू लाइक इलिगल इमिग्रेन्ट्सहरू पनि आइरहेको छ। लाइक हुन्छ नि, लाइक दुइटै हिमालबाट क्रिस्चियनहरू, तराईबाट मुस्लिमहरू आएको छ, बिचमा हामी चेपिएको छ कि। एन्ड then बिचमा हाम्रो मान्छेहरूले के गरिरहेको छ भने पुरा ढोङ्गी त्यो उसहरू सुरु गरिदिइरहेको छ।
हजुर,
सो लाइक हुन्छ, एक्चुअल ज्ञान नै हराइसक्यो कि।
त्यही त, अब एक्चुअल ज्ञान पनि हराइसक्यो। त्यो यस्तै यस्तै अलक्षिणाहरूले गर्दाखेरि शक्तिहरू विलुप्त हुँदैछ। त्यो शक्तिको मेन किताबहरू, सबै रहस्य भएको, गोप्य रहस्य भएको किताबहरू विलुप्त हुँदैछ। अब यो चाहिँ भनेको गुरुबाट मात्र लिने ज्ञान छ कि अहिले जति नै इन्टरनेटमा खोजे पनि अथेन्टिक भेटिँदैन आजकल।
त्यही त। अनि त्यही भएर if you're educated enough होइन, I think you should promote more about this, किनभने हिन्दुइजममा या हिन्दुइजम या तान्त्रिक विद्या यस्तोहरूमा धेरै बोल्ने मान्छे हुँदैन।
हजुर, मैले promote,
And I was so happy to see you.
thank you so much.
अनि लाइक
यता फेरि कुन ग्रुपमा कुरा काटिरहेछन् अरे? कुन ग्रुप हो? यता बोलाइदिनु न त ग्रुपलाई। अब कुन ग्रुपमा कुरा काटे हेर्न जाऊँ भने।
के भन्छ अरे, के भन्छ अरे, there's this one group from US, sorry, one page from US, Satyam भन्ने। अनि I sent your video to them के। अनि त्यही भएर लाइक हुन्छ नि, मैले उनीहरूलाई के भनेको थिएँ भने उसले चाहिँ ऊ भुटनिज नेपाली हो तर धर्मको बारेमा बोल्छ क्या।
हजुर,
अनि I told him कि you should talk about this as well, like हुन्छ नि, she is explaining really nicely यस्तो यस्तो भनेको थिएँ। अनि he was like, yeah, that is really nice, but तिमी केटी मान्छे हो, केटी मान्छेहरूले
अनि केटी मान्छेले चाहिँ बोल्नुहुन्न?
होइन होइन, केटी मान्छे नै हो ऊ।
हजुर हजुर,
त्यही भएर म बोल्यो भने लाइक हुन्छ नि मिसोजिनिस्ट टाइपको हुन्छ, त्यही भएर तिमी बोल भनेको थियो कि, but he really like त्यो भिडियो।
ए ए ए होइन, त्यस्तो केही हुँदैन।
या
केटा न केटी, धर्म सम्हाल्ने जिम्मा हामी सबैको हो। हामी सबैले नै एकजुट भएर लाग्नुपर्छ। अब म केटा मान्छे, अब केटी मान्छे हो म, मलाई गाली गर्लान्, मलाई यस्तो भन्लान्, मेरो इज्जत उछाल्लान् भनेर बस्यो भने त कसले धर्म जोगाउने? किनभने त्यत्रो राक्षसहरूले धर्म नाश गर्न खोज्दाखेरि त महाकाली नै आउनु पऱ्यो त नि संहार गर्न। शिवजी त आएनन्, विष्णु भगवान् त आएनन्, महाकाली नै आउनु पर्यो। त्यस्तो स्त्री नै उत्रिनुपर्छ मैदानमा त्यस्तोहरूलाई।
त्यही त। राइट, त्यही त।
मुद्दा हाले पनि हालोस् न, के विषयमा मुद्दा हाल्ने हौ, के विषयमा हाल्ने?
अनि नेपालमा त अहिले त सानो सानो कुरामा मुद्दा हालिदिन्छ भाइ।
अनि त्यो मुद्दा लाग्दैन, उनीहरूले मुद्दा हाले पनि हग्दै हाल्दै पनि मलाई केही पनि फरक पर्दैन, किनभने मैले त्यहाँ भनेको ज्ञान, मैले त्यहाँ जुन भनेको छु त्यो त बेसिक तन्त्रको कुरा हो नि त। मैले त्यहाँ के भनेको छु भन्दाखेरि बोक्सी विद्याको कुरा गरेको छु मैले त्यहाँ, होइन?
Mm,
मैले बोक्सी विद्या किन भन्दैछु भन्दाखेरि बोक्सी विद्या पार्वतीलाई, होइन, अब हजुरले जति पनि हाम्रो शास्त्रहरू छ नि त्यसमा हेर्नुभयो भने पार्वतीलाई बोक्सी भन्छ।
mhm,
इभन शिव पुराणमा पनि पार्वतीलाई बोक्सी भनेको छ, शिवजीलाई झाँक्री भनेको छ, होइन?
mm, mhm,
अब पार्वतीलाई बोक्सी किन भन्यो भन्दाखेरि चाहिँ बोक्सी भनेको चाहिँ एउटा विद्या हो जुन चाहिँ राम्रोको लागि युज गर्न पनि सकिन्छ अथवा नराम्रोको लागि युज गर्न पनि सकिन्छ। यसको त शास्त्रीय प्रमाण त छ नि त, होइन?
mm,
अनि उनीहरूले मलाई मुद्दा हाल्यो भने के भन्दा बोक्सी भनेर हाल्यो भने उनीहरूसँग ज्ञान छ त, युज त बोक्सी विद्या गरेको, चाहे राम्रोको लागि गरोस् या नराम्रोको लागि गरोस्, युज त बोक्सी विद्या नै गरिरहेछ। अब अहिलेको हाम्रो प्राइम मिनिस्टर उहाँ पनि तन्त्रमा लाग्नु भएको छ, होइन?
right. Mm.
अब यस्तो अब यो अब सायद गोप्य कुरै भनौँ होला मैले, जे होस् धेरै जसो साधना गर्नुहुन्छ, साधकहरू हुनुहुन्छ हाम्रो जति पनि नेताहरू हुनुहुन्छ नि अहिले सबैजना।
No, I know a person, नाम लिँदैन, I can send you a picture private मा। I know like Neta who have converted to Christianity and is still double playing the role as Newar के। अनि उसको फर्स्ट कजन नै मिसनरी हो who was trying to convert मेरो चिन्ने मान्छे के। सो लाइक हुन्छ नि, I think पोलिटिक्समा गएको मान्छेहरू they are not के भन्छ लाइक होला होइन, कोही कोही लाइक आक्कल झुक्कल होला, like who will stay loyal to the धर्म यस्तो उस्तो, तर I think पोलिटिक्समा गएको मान्छेहरूलाई धर्म त्यस्तो माइन्ड राख्दैन होला unless they are Christians or Muslim.
हजुर, जे होस् प्रायः चाहिँ अहिलेको नेताहरू सबै नै साधकहरू नै हुनुहुन्छ। सो मैले जति पनि भनिरहेको छु अहिले यो कुरा त उहाँहरूले मजाले बुझ्नु नै हुन्छ कि कुन शास्त्रमा कति छ भनेर।
Mm-hmm.
So अब मैले बोलेको अशास्त्रीय कुरा त अप्रमाणित कुरा त भनिनँ। सो के भनेर केस हाल्ने भन्ने कुरा चाहिँ हो कि मेरो केस हाल बदनाम गर्नलाई केस हालिरहेको हुन्छ।
Mm-hmm. Right.
अब खुट्टामा हड्डी घुमाउने पनि मलाई केस हाल्ने रे भनेर साह्रै।
Right. But त्यो जुन हजुरले भन्नुभयो नि, त्यो झाँक्रीसँग पाँचवटा लाइक फाइभवटा थिङ्स हुन्छ अनि त्यो पाँचवटा थिङमा चाहिँ याकको हड्डी हुन्छ भनेर भन्नुभयो नि। मैले यो कुरा लाइक हिमाली भेगको मान्छेहरूको के, अफकोर्स हिमाली भेगमा त धेरै याक हुन्छ नि त, अनि उनीहरूको रिढको हड्डी त लाइक नर्मली हिमाली भेगमा पाउँछ। अनि लाइक के भन्छ नि, that was this one movie के जुनमा यो कुरा कस्तो राम्रोसँग देखाएको थियो कि, ठ्याक्क त्यो याद आएको कि।
हजुर, मलाई प्रकाश भुजेलको लाइभ जोइन गर्नु भनिदिनुहुन्छ, म एकचोटि गएर हेर्नु पर्यो है लाइभ, तपाईँहरू पनि उतै आउनु
हस्।
है। म अब त्यहीँ चाहिँ जानु पर्यो एकपल्ट, के चाहिँ रहेछ सुनौँ न। ल गाइज, अब उतै आउनु है तपाईँ।
ओके।